माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू,
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। म मान्य सदस्य अशोक कुमार चौधरीलाई आफ्ना कुरा 2 मिनटभित्र राख्नको लागि समय दिन्छु।
सम्मान्य सभामुख महोदय, कोशी प्रदेश सरकारले 2082 साउन 15 गतेको मन्त्री परिषद बैठकबाट पारित 2082 कार्तिक 25 गते लागू हुने गरी ल्याएको प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकमा नेपाली भाषासँगै केवल मैथिली भाषा र लिम्बू भाषालाई मात्र समावेश गरेकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। कोशी प्रदेशका 4.22% नागरिकको मातृभाषा रहेका थारू भाषालाई संहिताको मर्म र विपरीत उपेक्षा गर्नु आदिवासी भूमिपुत्र थारू समुदायको भाषा संस्कृतिमा निर्मम प्रहार हो, जसको म घोर भर्सना गर्दछु। तसर्थ थारू भाषालाई पनि प्रदेशको सरकारी कामकाजको भाषामा तत्काल समावेश गर्न सभामुख महोदय मार्फत कोशी प्रदेश सरकारसँग जोरदार माग गर्दछु। सामान्य सभामुख महोदय, नियत र नैतिकताको कुरा सुन्दा मलाई लाग्छ यो देशमा नैतिकता अब चुनिँदाका पात्रालाई मात्र छुने रोग बनेको छ। यो नैतिकताको घडीले कोहीको लागि त घन्टी नै बजिसक्यो, तर कोहीको लागि ब्याट्री नै निकालेको जस्तो भएको छ। हामी निरन्तर भिजिट भिसा प्रकरणको आवरणमा भएको भ्रष्टाचारको छानबिनका लागि गृहमन्त्री मान्य रमेश लेखकजीको राजीनामा माग गरिरहेका छौँ। त्यस्तै पोखरा लिच्चीबारीका काण्डमा 32 लाख घुस डिलको प्रश्नमा मान्य बलराम अधिकारीको माथि प्रश्न उठेको छ, तर मान्य मन्त्रीहरू हामीलाई त हावाले मात्र छोएको हो भन्नुहुन्छ। जसरी बारीमा लिची पाक्छ त्यसरी नै सरकारमा भ्रष्टाचार र घुसको लिची पनि पाकिरहेको छ। त्यसैले यो सम्मानित सदनले र आम जनसमुदायले यसको जवाब पाउनुपर्छ। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, जीबी राईलाई कहाँ लुकाएको छ? कति महिना भयो गृहमन्त्री भएको? के उनी घरभित्र छन् कि सत्ताको ओढारभित्र? गिरिबन्धु टी स्टेटको फाइल कहाँ हरायो? के यो फाइलले पनि राजनीतिक पासपोर्ट पायो? नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको बयान कहाँ थन्क्यो? उच्चस्तरीय नेताहरूको पनि नाम खुले पनि अनुसन्धान किन सुस्त? के यो बयान पनि अप्राकृतिक गठबन्धनको तहखानामा थुनिएको छ? त्यसैले सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। संसदीय छानबिन समिति गठन वा उच्चस्तरीय न्यायिक छानबिन समितिको गठनको माग हाम्रो यथावत छ। हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
माननीय सदस्य दीपक बहादुर सिंह,
सम्मान्य सभामुखज्यू,
2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
भिजिट भिसाको काण्डले यो सदन मात्र होइन, विदेशमा बसेका हाम्रा नेपालीहरूको शिर निहुराउने अवस्थामा पुगिसकेको छ। सभामुख महोदय, राप्रपाले भिजिट भिसाको विरोध गरेको होइन, तर भिजिट भिसामा जाने हाम्रा भाइ छोराछोरीहरूसँग पैसा असुली गरेर विदेश पठाउने धन्दामा तलदेखि माथिसम्म मिलिमतोमा पटक पटक असुली धन्दा निरन्तर चलिरहेको छ। त्यसैले कारण राप्रपाले उच्च स्तरीय छानबिन समिति गठन होस् भनिकन माग राख्दै आएको छ। तर यो पनि उच्च स्तरीय आयोग नबन्ने हो भनेदेखि पूर्व प्रधान न्यायाधीशहरूको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउन कसले रोकेको छ? सभामुख महोदय, यो सदनका सम्पूर्ण मान्यज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु, कल्याण श्रेष्ठ या सुशीला कार्कीको अध्यक्षतामा यो छानबिन समिति गरौँ। यदि बदमासी कसैले गरेको छ भनेदेखि सजाय उसले पाउनुपर्छ। जसले बदमासी गरेको छैन, जस्तो सुकै आयोग गठन गर्दाखेरि पनि के फरक पर्नेछ? त्यही कारणले यदि यो बन्न सक्दैन भनेदेखि निरन्तर राप्रपाले बिना भत्ता हामी बहिष्कार गर्नेछु। धन्यवाद सभामुखज्यू।
अब मान्य सदस्य रूपा सोसीलाई म 2 मिनटभित्र आफ्नो कुरा राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, कानुनतः मरिसकेकी गोमती देवी गिरी न्यायको खोजीमा हिँडिरहेकी छिन्। कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 4 की गोमती देवी गिरीले 6 वर्ष अगाडि मृत्यु दर्ता उनकै श्रीमानले मृत्यु दर्ता गराएको र उनले 6 वर्षपछि मात्र आफू मृत भएको थाहा पाएकी छिन् र अहिले उनी न्यायको खोजीमा हिँडिरहेकी छिन्। सरकारलाई, सभामुख महोदय मार्फत सरकारलाई मेरो प्रश्न छ, स्थानीय तहमा मुचुल्का बिना मृत्यु दर्ता गर्न मिल्छ कि मिल्दैन? र यो घटना स्थानीय तहमा जसरी भएको छ, यो अज्ञानतावश भएको छ भने यो कसरी न्याय दिने र यो सच्याउने त्यो तहबाट सोचिनुपर्छ। र यदि नियतवश त्यो सेटिङमा गरिएको छ भने यसमा दोषी को को हुन्, ती दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन पर्छ र त्यो जिउँदो पीडितलाई छिट्टै यथाशीघ्र सरकारले न्याय दिनुपर्छ। धन्यवाद।
मान्य सदस्य प्रभु शाह 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, देशमा शान्ति सुरक्षा अमन चयन त भएन भएन, अब त कारागार पनि असुरक्षित हुन थाल्यो। सरकारको कस्टडीमा पनि व्यक्ति सुरक्षित नहुने भन्ने स्थिति भयो। नेपालमा त हामी हेर्दा एउटा मात्र सुरक्षित छ, त्यो भनेको नेताको लुट र भ्रष्टाचार। हिजो वीरगञ्ज कारागारमा समयमा उपचार नपाएर एकजना कैदी राहुल शाहको मृत्यु भयो। माथिको आदेशको अभावमा ती व्यक्ति त्यहाँ हस्पिटल हुँदाहुँदै पनि मृत्युवरण गर्नु पर्यो। केही दिन अगाडि दुनियाँलाई लज्जित हुने कैलाली कारागारमा भरत चौधरीको मृत्यु भयो। म सोध्न चाहन्छु, भरत चौधरीको हत्याको जिम्मा कसले लिन्छ? यसको हत्याको जिम्मा लिने कोही त उभिनुपर्छ होला नि सभामुखज्यू। म सरकारसँग सोध्न चाहन्छु, सरकारको कस्टडीमा एउटा कैदी बन्दीको हत्या हुन्छ, त्यसको जवाब कसले दिने? के त्यहाँको कैदी बन्दी दोषी हो कि सरकारको व्यथिति दोषी हो? सरकारको कुशासन दोषी हो, सरकार दोषी हो कि त्यहाँको सरकारको कस्टडीमा भएका व्यक्तिहरू दोषी हुने प्रश्न उठ्छ। गम्भीर प्रश्न उजागर भएको छ सभामुखज्यू। म भन्न चाहन्छु, सरकारका सम्बन्धित मन्त्रीले यसको जवाबदेही होस्, यसको जिम्मा लिनुहोस्। किनकि हामी हेरिरहेछौँ सरकारका व्यथितिका कारण सरकारलाई अगाडि अग्रिम जानकारी हुँदाहुँदै कैलाली कारागारमा झडप हुन्छ, सरकारको सुरक्षा निकाय फेल हुन्छ, बन्दी कैदीहरू 24 48 48 घन्टासम्म आफ्नो जिम्मामा लिएको समाचार प्रसारित हुन्छ र राज्य निरीह हुन्छ। यी घटनाक्रमले धेरै कुरा उजागर गरेको छ। त्यहाँ भएका आर्थिक अनियमितताका कुरादेखि लिएर लेनदेनका कुरादेखि लिएर त्यहाँका लागु औषध ओसार पसारदेखि हात हतियारसम्मका जो घटनाक्रमहरू अगाडि उजागर भएका छन्, दर्जनौँ मान्छे घाइते भएको छ। सरकारको कस्टडीमा सुरक्षित नहुने स्थिति यो सामान्य होइन। बाहिर त मान्छे असुरक्षित छ तर सरकारको जिम्मामा भएको मान्छे असुरक्षित हुन्छ र सरकारले यसको जिम्मा लिन तयार हुँदैन। कोही त जिम्मा लिनु पर्यो यसको हत्यारा को?
यसको हत्याको जिम्मा हामी सिधै हेरिरहेछौँ। सरकारको लापरवाही हो, सरकारको व्यथिति हो, सरकारको भागभन्डा हो, सरकारको भ्रष्टाचार हो। आज हामी भन्न चाहन्छौँ सरकारका नेताज्यूहरूलाई, तपाईँले कुर्सी त भागभन्डा गर्नुहुन्छ, त्यहाँको नाइके र चौकीदार पनि खुलेर भागभन्डा गर्नुहोस्, त्यहाँका लुट भरमलुट पनि खुलेरै भागभन्डा गर्नुहोस्। आखिर त्यसको लागि मान्छे मार्नुपर्ने, जेलमा विभेद हुने, जेलमा दमन हुने, जेलमा पुरा झडप हुने, हत्यासम्म पुग्ने स्थिति यो सामान्य होइन। यसले धेरै कुरा बताएको छ। जेल सुधार गृहको अभ्यास भइरहेको छैन, त्यहाँ आपराधिक हेडक्वार्टरको अपराध भइरहेछ, दमन र यातना गृहको अभ्यास भइरहेको छ। ती तमाम।
मान्य सदस्य अमरबहादुर थापा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
माननीय सभामुख महोदय, आज देशमा सुशासन छ भन्ने छ, सुशासन धेरै अगाडि बढ्यो भन्ने छ र सुशासन धनगढीको कारागारले देखाइसक्यो। सरकारले सबै सुरक्षामा रहेको चिज, बन्दी कैदीहरू त सरकारको नियन्त्रणमा हुन्छन्, सरकारको सुरक्षाको नियन्त्रणमा हुन्छन् भने त्यहीँभित्र सुशासन नभएर 48 घन्टासम्म त्यहाँ लडाइँ भएको छ, सरकार मूकदर्शक भएर बसेको छ भने अनि यो देशमा सुशासन छ भनेर पत्याउने कि नपत्याउने? त्यसकारणले आफ्नै सुरक्षा घेराभित्र पनि सुरक्षा नागरिकहरूले प्राप्त गर्न सक्दैनन् भने अनि देशमा सुशासन छ, सुरक्षा छ, भ्रष्टाचार नियन्त्रण छ, सबै कुरा देश धेरै अगाडि बढिसक्यो भन्ने कुराले जनताले पत्याउने कुरा हुन्छ कि हुँदैन? त्यसकारणले सरकारले 150 कैदी बन्दी राख्ने ठाउँमा बाख्रा हुले चाहिँ 700 बाख्रा पशुले चाहिँ राखेर त्यहाँको भएको भिडन्तले कुनै एकजना कैदीको ज्यान गएको छ, त्यसको जिम्मा सरकारले लिने कि ती कैदीबन्दीले लिने? कैदीबन्दी भनेका त मैले कानुनमा व्यवस्था भए बमोजिम ज्यान एकजना मारे पनि त्यति नै हो रे, अर्को मान्छे मारे पनि त्यति नै हो रे। जन्म कैद भनेको अर्को जन्म कैद भन्ने हुँदैन। त्यसकारणले त्यो एउटा कैदीबन्दी मर्यो, त्यसको सुरक्षा राज्यले, त्यसको जिम्मा राज्यले लिन्छ कि लिँदैन? त्यसकारणले उसले अब त्यो कैद मुक्त गरेर आफ्नो जीवन निर्वाह गर्न पर्ने नागरिक आज त्यो जेलको असुरक्षाका कारणले मर्न पर्यो। त्यसकारणले यस्तो सुशासन, देशमा सुशासन सुरक्षाको घेराभित्र हुँदैन भने अब कहाँ हुन्छ? यसको जनताले खोजी गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसकारणले सुरक्षा मात्रै होइन, अरू पनि देशलाई गति दिने कुरामा।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। ल, हितराज मान्यजी के हो भन्नुहोस्, संक्षिप्तमा के हो कुरा?
सम्मानित, मेरो अरू कुरा त केही होइन। हामीले यो दुईटा टिभी जहाँबाट हामी सबै चाहिँ लाइभ पाइरहन्थ्यौँ, सुनिरहन्थ्यौँ, त्यो अघि नैदेखि आएन। पाँचजना मान्यहरूले यहाँ विषय राखिसक्नुभयो, तर अहिलेसम्म पनि त्यो देख्न पाइएको छैन। के भएको हो त्यो, त्यसको बारेमा चाहिँ व्यवस्था गर्नको लागि म हार्दिक आग्रह गर्दछु र त्यो देखाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरूले ध्यान आकर्षण गराउनु भएकोमा धन्यवाद छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। हामी यसलाई टेक्निकल व्यवस्थाहरू गरिरहेकै छौँ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। आवाज सुनिएको छ, त्यसले गर्दाखेरि यसलाई छिटै व्यवस्था गर्ने गरी पनि कोसिस भइरहेको छ र अब कार्यक्रम अगाडि जान्छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सम्मान्य सभामुख महोदय, कृपया मेरो छोराको उद्धार गरिदिनुहोस्। हामी केवल विपिनलाई घर फर्काउन चाहन्छौँ। विपिन जोशीको आमा पद्मा र बहिनी पुष्पाले इजरायल पुगेर गरेको मर्मस्पर्शी अपिल हो यो। सभामुख महोदय, नेपाली युवा विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले गरिरहेको कूटनैतिक पहललाई अझ प्रभावकारी बनाएर आमा र छोरी इजरायल पुगेको यो बेलामा विपिनको यथार्थ पत्ता लाग्ने र उनलाई नेपाल स्वागत गर्न पाउने परिस्थिति निर्माण गर्नको लागि म आज पुनः सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विश्व शान्तिको पक्षमा सधैँ खडा भएको नेपालले आफ्नो एउटा नागरिक युद्धको नाममा बन्धक बनाइनु, बेपत्ता पारिनु गलत मात्र होइन, यो अमानवीय कार्य हो। यस्तो कार्य बन्द हुनुपर्छ। धन्यवाद।
माननीय सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, म केही दिनदेखि यता सामाजिक सञ्जालमा एउटा भिडियो चाहिँ लगातार चाहिँ आइरहेको छ, त्यो क्लिप चाहिँ भाइरल भइरहेको छ, त्यतातिर मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यही गरिमामयका एकजना सांसद जो आफूलाई अब्बल कानुन व्यवसायी कानुन पढेको पनि भन्नुहुन्छ र आफूलाई नयाँ चाहिँ सबै सुझबुझका ढङ्गले आएको व्यक्ति पनि ठान्नुहुन्छ, तर उहाँको अभिव्यक्ति दिएको एउटा मिडियामा आइरहेको अभिव्यक्ति पढेर सुनाउन चाहन्छु। जबसम्म यो बलात्कृत महिला उसको शरीरमा कुनै पनि हानि नोक्सानी भएको छैन भने बलात्कृत हुनु र उसलाई कसैले झापड हान्नु एउटै हो भन्ने उहाँको अभिव्यक्ति छ। त्यसैले म उहाँले के भन्न खोज्नु भएको, उहाँले के सोच्नु भएको हो, एउटा कानुन निर्माताले चाहिँ भन्ने अभिव्यक्ति यो शब्द हो कि होइन? हामीले हाम्रो समाजलाई कतातिर लैजाँदैछौँ, कतातिर हामीले चाहिँ धकेल्दैछौँ। त्यसैले अहिलेको आजको दिनमा नेपालका आम दिदीबहिनीहरूमा।
माननीय सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, 26 गते सुनसरीमा भएको सवारी दुर्घटनामा मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, सरकारले बिचौलिएको स्वार्थ अनुकूल नीतिगत निर्णय र त्यस्ता ऐनहरू कहिलेसम्म बनाउँदै जाने हो? सङ्ख्याको बलमा सरकार टिकाइ मात्र राख्ने हो कि जनताको पक्षमा काम पनि गर्ने हो? सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिनुभएकोमा सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। साथै पदीय र कानुनी जिम्मेवारीको कुरा गरिएको छ प्रतिवेदनमा, त्यसको कार्यान्वयन कहिलेदेखि हुन्छ सभामुख महोदय, म जिज्ञासा राख्न चाहन्छु। साथै कुलिङ अफ पिरियड माथि छलछाम कसले गरेको हो भन्ने विषय हिजो सभापतिजीले राजीनामा दिने बेलामा आफ्नो धारणा राख्दा सबैसम्म प्रष्ट भएको छ, कसले गरेको हो र राष्ट्रिय सभासम्ममा पुग्दाखेरि यो प्रष्ट भएको छ। यसको पनि छानबिन कहिले हुन्छ अथवा कार्यान्वयन कहिले हुन्छ भन्ने कुरा हो। साथै असार 15 गते भित्रमा विद्यालय शिक्षा विधेयक पारित गर्ने भनी सरकारले संसदमा गरेको प्रतिबद्धता कहाँ?
माननीय सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक शासन व्यवस्थामा कारागारलाई यातना गृहको रूपमा नभई सुधार गृहको रूपमा व्यवस्थापन हुनुपर्ने मान्यता राखिन्छ र तदनुरूप नै समयक्रममा कैदीहरूको मनोवृत्ति र व्यवहारमा पनि सुधारको अपेक्षा गरिन्छ। तर सभामुख महोदय, केही दिन यता कैलाली कारागारमा कैदीहरूको बीचमा देखिने गरेका क्रमिक झडपका घटनाहरू हेर्दा अवस्था चिन्ताजनक छ र सरकारले तत्कालै सुधारका निमित्त उपयुक्त कदम चाल्नुपर्ने देखिन्छ। वर्तमान समयमा देशमा उपलब्ध कारागारहरूको कुल क्षमता 18,500 र कुल कैदीको सङ्ख्या 29,000 जति छ र 100को स्थानमा 167 जना राख्नुपर्ने औसत अवस्था हो देशभरिको। तर सभामुख महोदय, कैलाली कारागारमा भने 150 जनाको क्षमताको स्थानमा झन्डै 700 जना किन र कसरी थुप्रिन पुगे? यस अवस्थामा सुधारका निमित्त नेपाल सरकार के तयारी गर्दैछ, संसदमा जानकारी चाहिन्छ। हस्, धन्यवाद।
माननीय सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, धेरै पहिलादेखि हामीले कुरा उठाउँदै आएका छौँ। लोकतान्त्रिक देशमा किसानले पैसा तिरेर खाद नपाउने कुन देशका किसान भयौँ हामी? सम्मानीय सभामुख महोदय, सरकारले यसको बारेमा सदनलाई जानकारी गराउनु पर्यो। खाद छ छैन, रोस्टममा उभिएर बोलेर मात्रै भएन मन्त्रीहरूले। सम्मानीय सभामुख महोदय, यसको रुलिङ आजै गरेर किसानहरू आतुर छन्, गाउँ जान अवस्था छैन, हामीलाई धेरै गाह्रो छ, किन्नलाई खादको व्यवस्था यथाशीघ्र गरिदिनु पर्यो।
सम्मानीय सभामुख महोदय, र अर्को कुरा, सुक्खा क्षेत्र चाहिँ घोषणा भयो, हावा सुक्खा क्षेत्र घोषणा हुने कार्यक्रम केही नजानी, कहिले जाने हो? खानेपानीको समस्या त्यस्तै छ तराईका जिल्लाहरूमा, आर्सेनिक पानी खानु परेको छ, आर्सेनिक पानी पनि आएन अहिले त। त्यसकारण खानेपानीको व्यवस्था यथाशीघ्र सरकारले आजैको मितिबाट यो सुक्खा क्षेत्र भएको ठाउँमा चाहिँ बजेटको व्यवस्था गर्न माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, भूमि विधेयक विवादमा पर्यो, मिडिया काउन्सिल विधेयक पनि त्यस्तै छ, निजामती विधेयकको त कुरै नगरौँ, झन् विवाद भएर हामी सबैले भुक्तभोगी नै त्यसका समस्याहरू बेहोरिरहेका छौँ। फेरि मुलुकी अपराध संहितासँग सम्बन्धित विधेयक विवादित भएर ल्याइँदैछ भन्ने सूचना आएको छ। सम्माननीय सभामुख महोदय, शहीदको बलिदानमा लटपटिएर जन्मिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धोकागढी, छलछाम र षड्यन्त्र गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, नागरिकको गोपनीयतामाथि गम्भीर आघात पुग्ने गरी फोन कल, म्यासेज, सहज कुराकानी, संवाद, भिडियो आदिलाई संविधान प्रदत्त नागरिकको हक विपरीत ट्यापिङ हुने गरी ल्याउन लागि राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी विधेयक किन ल्याउन खोजिएको? सम्माननीय सभामुख महोदय, यस प्रकारका विवादित विधेयक नल्याउनको निम्ति नेपाल सरकार समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला डोल्पाको सदरमुकाम दुनैमा 200 किलोवाट क्षमता भएको एक मात्र जैरीघाट साना जलविद्युत केन्द्रमा रहेको करिब 30-35 वर्ष पुरानो जेनेरेटर लगायत थुप्रै पाटपूर्जाहरू अति जीर्ण अवस्थामा रहेको हुँदा दुनै सदरमुकाम लगायत अन्य क्षेत्रहरूमा बारम्बार समस्या आएर अन्धकारमा बस्नुपर्ने भएकोले म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। साथै जति सक्दो छिटो समस्याको समाधान गर्न हुन पनि म जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुख महोदय, संविधान बनिसकेपछि पनि लामो समयसम्म ऐनहरू नबनेको अवस्थामा सरकारले विभिन्न विधेयकहरू संसदमा प्रस्तुत गरेको कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर सरकारले जुनसुकै ऐन बनाउँदा पनि संविधानको मर्म र भावना अनुकूल बनाउनुपर्छ। हालै सरकारले आम नागरिकका फोन कल, म्यासेज र अन्य कुराकानी नियन्त्रण, निगरानी र ट्यापिङ गर्न मिल्ने गरी गरेर तयार गरेको राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी विधेयकको मसौदा अनुसार कानुन बने संविधानको मर्म विपरीत व्यक्तिको गोपनीयताको हक खण्डित हुने देखिन्छ। आफ्नो नाम र कामले पनि पारदर्शितापूर्ण कार्यशैली नभएको गुप्तचर विभागमा व्यक्तिको निजी जीवनहरू रेकर्ड हुने, अभिलेखीकरण हुने वा टेप हुने कुराले संविधानको स्वतन्त्रताको पैरवी गर्ने छविमा गम्भीर गम्भीर आघात पुगेको छ। यो विधेयकमाथि समितिमा छलफल हुने नै छ र संसदमा पनि छलफल हुनेछ। लेखक जर्ज अरवेलले 1948मा लेखेको पुस्तक 1984मा 84सम्म समाजका यावत गतिविधिमाथि बिग ब्रदर रूपी राज्यबाट निगरानी गरिने कुरा परिकल्पना गरिएको थियो। देशको सुरक्षाका लागि प्रतिगुप्तचरी कार्य र आन्तरिक सुरक्षाका लागि पनि सूचना।
माननीय सदस्य नारायणी शर्मा। माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, लुम्बिनी प्रदेशको जग्गासँग सम्बन्धित कुरा म राख्दैछु। यो केन्द्रीय सरकारले समन्वय गरिदियोस् भन्ने अपेक्षासहित म यो कुरा राख्न गइराखेको छु। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका दाङ घोषणा भएपछि त्यस क्षेत्रमा आधुनिक सहरको गुरु योजना बनाउने भनेर राप्ती गाउँपालिका 9वटा वडा, गढवा गाउँपालिकाका 3वटा वडा, अर्घाखाँची शीतगङ्गा नगरपालिकाका 2वटा वडाको जग्गा कित्ताबन्दी खरिद बिक्री बन्द गरिएको 6 वर्ष पुरा भइसक्यो। त्यस क्षेत्रको कित्ता काटबाट खरिद बिक्री रोकिएकोले यतिका वर्षसम्म न त गुरु योजना अनुसारको काम नै अगाडि बढ्यो। जनताले आफ्नो सम्पत्ति सहज खरिद बिक्री पाएका छैनन्। त्यस क्षेत्रका नागरिकले आफ्नो सम्पत्ति भएर पनि सहज उपयोग गर्न वञ्चित गरिएको छ। बिरामी हुँदा उपचार होस् या बालबच्चा पढाउन आफ्नो सम्पत्ति प्रयोग गर्न नपाउँदा उनीहरू धेरै दुखी छन्। राप्ती उपत्यकामा नागरिकमाथि यो गरिएको ठुलो अन्याय हो। सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, देशको दीर्घकालीन उन्नति र सोही अनुरूपको परिवर्तन अनि आर्थिक सामाजिक उन्नति सपना बोकेर यतिखेर जनता सरकारलाई हेर्दैछन्। नियतिका दासहरूले यतिखेर समृद्ध र सबल पार्टीहरूलाई फुटाउँदै आफू अनुकूलका राजनीतिक वातावरण बनाउन मञ्चन गरिरहेका निर्जल नाटकको जवाफ सरकारले कामबाट दिएको हेर्ने अभिलाषा छ र सरकारले यसको जवाफ नैतिकताले दिइरहेको पनि छ। यो देशमा आफूलाई परिवर्तनको ठेकेदार नै मै हुँ भनेर झ्याली पिट्नेहरू छन्। आज एउटाको पार्टी नेतालाई भेट्यो, एकाथरी व्यङ्ग्य लगायो, भोलि अर्को पार्टीका नेतालाई भेट्यो, विष फिजायो। हरेक पार्टीभित्र कलहको विष रोप्ने र भाँडभैलो मचाउनेहरू दिनरात लागि परेको देखिन्छ। जो कोही राजनीतिज्ञ जो कोही पार्टीभित्र छिरेर जेसुकै गर्न र गराउन प्रेरित गर्नेहरूको अनैतिकतालाई एउटा कानुन बनाएर नियन्त्रण गर्न म सम्माननीय सभामुख मार्फत सबै पक्षलाई हार्दिक आग्रह गर्छु। धन्यवाद।
माननीय सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, हालै कैलाली कारागारमा केही कैदीहरूबीच भएको झडपमा भरत चौधरीको ज्यान गएको छ र 48 जना घाइते भएका छन्। मृतकप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस्ता घटना पुनः नदोहोरिन दिनका लागि सरकारले ठोस कदम चाल्न र छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दछु। त्यसैगरी भारतको उत्तराखण्ड उत्तरकाशीमा आएको भीषण बाढीले जाजरकोट, बर्दिया, जुम्ला र धादिङ जिल्लाका मजदुर गर्न गएका नेपाली दाजुभाइहरूले ज्यान गुमाएका छन्, केही बेपत्ता भएका छन्। दिवंगतहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्दछु र यो घटनामा ज्यान गुमाउने र बेपत्ता भएकाहरूका विषयमा सरकारले क्षतिपूर्ति राहतको व्यवस्था यथोचित मिलाओस् भनी सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति मान्य रामहरि खतिवडाले नैतिक जिम्मेवारी स्वीकार्दै सभापति पदबाट राजीनामा दिनुभयो। तर सोही प्रकरणमा प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न पदाधिकारीहरूले किन उस्तै नैतिक मानकको पालना गरेनन्? यो संविधानको कानुनको अगाडि सबै समान हुने प्रावधानको ठाडो उल्लङ्घन होइन? सरकार नैतिक मूल्य मान्यता र सुशासनको कुरा गर्छ, तर विशेष अदालतले वाइडबडी विमान खरिद प्रकरणमा तत्कालीन गृह सचिव प्रेमकुमार राईको समूहलाई समान न्यायको सिद्धान्तको उल्लङ्घन र उनको कार्यकालमा सञ्चालित छानबिनमा चयनात्मक अभियोजन गरेको स्पष्ट रूपमा औल्याएर अख्तियार प्रमुखमाथि नैतिक प्रश्न उठाएको छ। भिजिट भिसा प्रकरणमा सदनमा दुई दलबाट नियमित सदन बहिष्कार भइरहेको छ। यस विषयमा गठित छानबिन समितिको अत्तोपत्तो छैन, तर सभामुखज्यूले सभा सञ्चालन गरिरहनु भएको छ। नेकपा एमाले कास्कीले भूमि व्यवस्था मन्त्रीको लिची बगानको जग्गा सम्बन्धी अडियो प्रकरणमा पदत्यागको माग गरेको छ। सरकारी खर्चमा मन्त्री परिवारको विदेश भ्रमण र मन्त्रीहरूलाई रकम बुझाएको अडियो टेप लगायत विभिन्न काण्डै काण्डले मुछिएको भ्रष्ट एवं
माननीय सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, यति बेला बाँदर र बँदेलको आतङ्कले अन्नदाता किसानहरू ठुलो मर्कामा छन्। खेतीपातीको समयमा मलखादको अभाव र खडेरीको कारणले छटपटाइरहेका मेरो जिल्ला सल्यानका सबैजसो गाउँ बस्तीका साथै देशभरि कृषकहरूलाई बाँदर र बँदेलले सताइरहेका छन्। किसानले लगाएको खेतीमा हुल्काहुल बाँदर बँदेलहरू पसेर धान, मकै, तरकारी, फलफुल लगायत बालीनाली नष्ट गरिदिन्छन्। रोपाइँदेखि पाकेको बाली स्याहार्दासम्म किसानले यो पीडा झेल्नु परेको छ। खेतीपाती मात्र होइन, बँदेलका हुलले मान्छेमाथि समेत आक्रमण गरेर किसानको ज्यानै लिने खतरा हुन्छ। बँदेल बाँदर मार्न कानुनले दिँदैन, बरु बँदेलले मान्छे मार्ने अवस्था छ। बँदेलको आक्रमणमा मान्छे घाइते भएका छन्। पशु चौपायामाथि आक्रमण भएको छ। सुन्दा सामान्य लाग्ने यो विषय जीवनदाता किसानका लागि ठुलो समस्या बनेको छ र यसले राष्ट्रिय कृषि र खाद्य सङ्कटको रूप लिँदैछ। समयमै चेतना आओस्। विद्यमान कानुन अनुसार वा नयाँ कानुन बनाएर बँदेल र बाँदरहरूको व्यवस्थापन गरी किसानलाई राहत दिन अति जरुरी छ। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको गण्डक नहरमा तिलावे पुल विगत लामो समयले भाँचिएर त्यो बिग्रिएको छ र त्यो तिलावे पुलमा आवत जावत गर्न जनतालाई एकदमै कठिनाइ भएको छ। म ऊर्जा तथा सिँचाइ मन्त्रीजीलाई भेट गरेर आफै कुरो राखेर निवेदन पनि दर्ता गराएँ। कम्तीमा एउटा बेली ब्रिज त्यो तिलावे पुलमा डाइभर्सन पनि अट्दैन, बेली ब्रिज नराखिकन त्यहाँ आवत जावत गर्न साह्रै नै अप्ठ्यारो परेको छ र त्यो भेगका जनताले एकदम कष्टकर जिन्दगी बिताइरहेका छन्। त्यस कारणले मैले यथाशीघ्र बेली ब्रिजको एउटा व्यवस्था गर्न आग्रह गर्न चाहन्छु। र सँगसँगै अहिले खादमलको कुरो हामीले विगतमा पनि उठायौँ। खादमल अहिले पनि बिहान तराईमा हिजो अस्तिदेखि राम्रो पानी परेको छ। खादमलको कुरोहरू बिहानदेखि बेलुकासम्म सैकडौँ फोन आइरहेछ र प्रधानमन्त्रीजी चासो लिएर अहिले भर्खरै एउटा मिटिङ गराउनु भएछ। त्यस कारण म प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। यथाशीघ्र खादमलको व्यवस्था गराउन म सम्बन्धित मन्त्रालयलाई आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य प्रेम सुवाल।
सभामुख महोदय, इजरायली आक्रमणबाट प्यालेस्टाइनको गाजा क्षेत्रमा बालबालिका 61,000 बढीको मृत्यु भएको सार्वजनिक भयो। गाजा क्षेत्रमा पोपलाई भ्रमण गर्न संसारका धेरै देशबाट अनुरोध भएको सार्वजनिक भयो। नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गाजा क्षेत्रमा भ्रमण गरी बालबालिकाको थप मृत्यु रोक्न संसारलाई आग्रह गर्न ध्यान आकर्षण गराउन चाहन्छु। इजरायलको बमबारी र प्यालेस्टाइनी नरसंहार र भूमि कब्जा रोक्न नेपाल सरकारले युएनमा आवाज राख्नुपर्दछ। आज विश्व अङ्गदान दिवस। मृगौला असफल भएका हजारौँ नेपाली जनताले समयमा डायलाइसिस नपाएको र अङ्ग प्रत्यारोपण गर्न नपाएकोतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले यही साउन 20 देखि 23 अथवा अगस्त महिनाको 5 देखि 8 गतेसम्म तुर्कमेनिस्तानको आवाजा सहरमा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा हाम्रो सहभागिता र मेरो नेतृत्वमा गएको नेपाली प्रतिनिधिमण्डलको भ्रमणबारे यस सम्मानित सदनमा संक्षिप्त जानकारी गराउने समेतका र केही समसामयिक विषयहरूमा आफ्ना कुराहरू राख्ने उद्देश्यका साथ म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, यस्ता सम्मेलनहरू भूपरिवेष्टित विकासशील मुलुकहरूले भोगिरहेका पारवन लगायतका चुनौतीहरूको सामना गर्ने उपायहरू खोज्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घद्वारा आयोजना हुँदै आएका छन्। यसअघि सन् 2003मा काजाकस्तानको अल्माटी र सन् 2014मा अस्ट्रियाको भियनामा पहिलो र दोस्रो सम्मेलन आयोजना गरिएका थिए। सन् 2024को जुन र डिसेम्बरमा भूपरिवेष्टित विकासशील अफ्रिकी राष्ट्रहरू रुवान्डा र बोत्सवानामा आयोजना गर्ने लक्ष्य राखिए तापनि ती देशहरूमा परिस्थिति अनुकूल नहुँदा तुर्कमेनिस्तानको आवाजामा यो तेस्रो सम्मेलन आयोजना गरिएको हो। यस सम्मेलनले आवाजा कार्यक्रम, आवाजा प्रोग्राम अफ एक्सन पारित गरेको छ। यसले भूपरिवेष्टित विकासशील मुलुकहरूका विकासको आकांक्षा पूरा गर्ने नयाँ र बलियो प्रतिबद्धता जनाएको छ। यस सम्मेलनमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसहित झन्डै 100 मुलुकको प्रतिनिधित्व रहेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव, संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका अध्यक्ष एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूसहित उच्चस्तरीय व्यक्तिहरूको यसमा सहभागिता रहेको थियो। सभामुख महोदय, अगस्त 5 तारिक तदनुरूप साउन 20 गते सम्मेलनको उद्घाटन सत्रमा म सहभागी भएँ। सम्मेलनको प्लेनरीमा मैले अति कम विकसित मुलुकहरूको समूहको अध्यक्ष तथा नेपालका तर्फबाट सम्बोधन गरेँ। अति कम विकसित समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै भूपरिवेष्टित विकासशील मुलुकहरूले सामना गर्दै आएका समस्याहरू, पूर्वाधारको अभाव, बजारको सीमितता, प्राथमिक उत्पादनमा निर्भर निर्यात व्यापार, उच्च पारवहन लागत, न्यून वैदेशिक लगानी, जलवायु परिवर्तनका प्रतिकूल असर लगायतका समस्याहरूमा मन्तव्यलाई केन्द्रित गरेँ। यी समस्याहरूको समाधानका लागि भूपरिवेष्टित विकासशील मुलुकहरूबीच आपसी सहयोग र साझेदारी विस्तार गर्नुपर्ने र विकास साझेदारहरूले थप सहयोग गर्नुपर्ने कुरामा मैले जोड दिएको छु। देशको प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गर्दा स्मार्ट पूर्वाधारको निर्माण, राजमार्ग र रेलवे विस्तार, व्यापारिक मार्ग निर्माण र हरित ऊर्जा करिडोर निर्माण मार्फत सीमापार सम्पर्क क्रस बोर्डर कनेक्टिभिटी विस्तारमा नेपालले गरिरहेको कामको चर्चा गरेँ। साथै यसतर्फको हाम्रो यात्रामा थप सहयोग गर्न छिमेकी मुलुकहरू, विकास साझेदार तथा दातृ निकायहरूलाई आह्वान समेत गरेको छु। सम्मेलनको औपचारिक कार्यक्रममा मूल सत्रका अतिरिक्त 5वटा उच्चस्तरीय विषयगत गोलमेज थिमेटिक राउन्ड टेबलहरू आयोजना गरिएका थिए। मैले त्यहाँ सहअध्यक्षता तथा सम्बोधन गरेको छु। मैले सहअध्यक्षता गरेको भूपरिवेष्टित विकासशील मुलुकहरूका लागि व्यापार, व्यापार सहजीकरण र क्षेत्रीय आबद्धताको परिवर्तनकारी सम्भावनाको सदुपयोग शीर्षकको साउन 20 मा आयोजित दोस्रो विषयगत गोलमेजको उद्घाटन मन्तव्यमा मैले समुद्रसम्म सिधा सम्पर्क नभएका कारण भूपरिवेष्टित विकासशील मुलुकहरूले उच्च पारवहन लागत लगायतका समस्याहरू भोग्नु परिरहेको विषय उठाएँ। ती मुलुकमा बसोबास गर्ने करिब 60 करोड मानिसहरूको जीवनस्तरमा उल्लेख्य सुधार गर्न प्रभावकारी र ठोस कदम चाल्नुपर्ने कुरामा जोड दिएँ। भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूका समृद्धिका संवाहकका रूपमा संरचनागत परिवर्तन, विविधीकरण र विज्ञान प्रविधि तथा नवप्रवर्तन थिमको पहिलो उच्चस्तरीय विषयगत गोलमेचलाई सम्बोधन गर्दै मैले भूपरिवेष्टित विकासशील मुलुकहरूको अर्थतन्त्रको संरचनात्मक रूपान्तरणका लागि उत्पादकत्व बढाउन, स्रोत साधनको परिचालन गर्न, रोजगारीका अवसरहरू सुनिश्चित गर्न र विश्वव्यापी मूल्य श्रृङ्खलामा आबद्धता बढाउन विज्ञान प्रविधि र नवप्रवर्तनको प्रयोग गर्नुपर्ने विषयमा जोड दिएको छु। तेस्रो उच्चस्तरीय विषयगत गोलमेजको थिम थियो भूपरिवेष्टित विकासशील मुलुकहरूको अनुकूलन क्षमता अभिवृद्धि, सहनशीलता सबलीकरण र वातावरण परिवर्तन तथा प्राकृतिक विपत्तिको सम्बोधन। यस राउन्ड टेबलको मेरो सम्बोधनमा जलवायु वित्तमा भूपरिवेष्टित विकासशील मुलुकहरूको पहुँच बढाउन, प्रभावकारी अनुकूलनका उपायहरू विकास गर्न, नोक्सान र क्षति कोष लस एन्ड ड्यामेज फन्डबाट लाभ उठाउन, क्षमता विकास र प्रविधि हस्तान्तरणको आवश्यकता रहेको कुरामा जोड दिएको छु। चौथो उच्चस्तरीय विषयगत गोलमेज भूपरिवेष्टित विकासशील मुलुकहरूका लागि दिगो संरचना निर्माण, सम्पर्क सबलीकरण र सहज परिवहन प्रणाली प्रवर्धनलाई सम्बोधन गर्दा मैले हाम्रा जस्ता मुलुकहरूको दिगो विकासका लागि ट्रान्जिट मुलुक, विकास साझेदार र अन्तर्राष्ट्रिय समुदाय बीचको साझेदारी महत्त्वपूर्ण हुने र यसका लागि नवीन वित्तीय संयन्त्र, प्रविधि हस्तान्तरण तथा हाम्रा विशिष्ट आवश्यकता अनुरूपका क्षमता विकासका कार्यहरूमा सहयोग गर्नुपर्ने कुरामा जोड दिएको छु। अर्मेनियाले आयोजना गरेको सुदृढ व्यापार तथा यातायात सम्पर्क मार्फत क्षेत्रीय सुरक्षा र सहयोगको प्रवर्धन नामक कार्यक्रममा हामीलाई पनि आमन्त्रण गरिएको थियो। त्यस प्यानल डिस्कसनमा मैले मन्तव्य राखेँ। दिगो सहकार्य, समावेशी समृद्धि र बलियो क्षेत्रीय एकीकरणका लागि व्यापार र यातायात सम्पर्क ट्रेड एन्ड ट्रान्सपोर्ट कनेक्टिभिटी सहयोगी हुने कुरा व्यक्त गरे। पग्लँदो हिमताल र त्यसभन्दा पनि बढी भूपरिवेष्टित विकासशील मुलुकहरूलाई असर गर्ने जलवायु चुनौतीहरूको समाधान थिमको कार्यक्रममा म प्रमुख वक्ता थिएँ। त्यहाँको सम्बोधनमा मैले हिमाल बचाउन र जलवायु सङ्कटको सामूहिक रूपमा समाधान गर्न एकताबद्ध प्रयासका लागि नेपालले सक्रिय र नेतृत्वदायी भूमिका खेल्न सदैव तत्पर रहेको जानकारी गराएँ। यसैगरी दक्षिण दक्षिण सहयोग सम्बन्धी मन्त्रीस्तरीय बैठकमा विशेष वक्ताको रूपमा म सहभागी भएँ। त्यहाँ मैले विकासोन्मुख मुलुकहरूबीच एक आपसमा सहयोग तथा साझेदारी वृद्धि गर्दै त्यस्ता मुलुकहरूको हित प्रवर्धन गर्न खास गरी क्षेत्रीय स्तरमा भौतिक तथा डिजिटल पूर्वाधार विस्तार गर्नुपर्ने विषयमा जोड दिएको छु। सभामुख महोदय, यस क्रममा केही द्विपक्षीय भेटघाटहरूमा म सहभागी भएको छु। तुर्कमेनिस्तानका राष्ट्रपति महामहिम श्री सेरदार बेर्दमुखमेडोभसँग एक्ला एक्लै भेटवार्ता गरेँ। सो अवसरमा नेपाल र तुर्कमेनिस्तान बीचका द्विपक्षीय हितका विविध विषयहरूका अतिरिक्त भूपरिवेष्टित विकासशील मुलुकहरूको हित प्रवर्धनका विषयमा छलफल गरेको छु। किर्गिस्तानका प्रधानमन्त्री महामहिम श्री अदिलबेक कासिमालिएभसँग भेटवार्ता गरी आर्थिक सहयोग प्रवर्धन लगायतका द्विपक्षीय हित र चासोका विषयमा छलफल गरेको छु। संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम श्री एन्टोनियो गुटेरेससँगको भेटमा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सम्बन्ध थप सुदृढ बनाउने, बहुपक्षीयता मल्टिलेटरलिजमलाई अझ सशक्त बनाउने तथा भूपरिवेष्टित विकासशील मुलुकहरूको हित प्रवर्धनका विषयहरूमा छलफल गरेको छु। यस कार्यक्रमको मूल संयोजक अति कम विकसित मुलुक, भूपरिवेष्टित विकासशील मुलुक र साना विकासोन्मुख टापु राज्यहरूका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च प्रतिनिधि एवं संयुक्त राष्ट्रसङ्घका उपमहासचिव श्री रबाब फतिमाले मसँग गर्नुभएको शिष्टाचार भेटमा हाम्रा जस्ता मुलुकहरूले सामना गर्दै आएका समस्याहरूको समाधानका लागि विश्वव्यापी सहकार्य र सहयोग परिचालन गर्ने विषयमा छलफल गरेको छु। एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB का अध्यक्ष श्री चिन लिछन र लगानी प्रवर्धन एजेन्सीहरूको विश्व सङ्गठन बाइपाका प्रमुख कार्यकारी अधिकृत तथा कार्यकारी निर्देशक श्री इस्माइल इर्साहिनसँगको शिष्टाचार भेटमा पनि मैले नेपालका प्राथमिकताका क्षेत्रमा लगानी भित्र्याउने विषयमा छलफल गरेको छु। उल्लेखित सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तानको आवाजा भ्रमणमा रहनुभएका राष्ट्र प्रमुख, सरकार प्रमुख, अन्य उच्चस्तरीय प्रतिनिधिमण्डलका प्रमुखहरू एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूको सम्मानमा तुर्कमेनिस्तानका राष्ट्रपति महामहिम श्री सेरदार बेर्दमुखमेडोभले साउन 20 मा आयोजना गर्नुभएको रात्रिभोजमा सहभागी भएँ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा नेपालबाट भएको उच्च स्तरको प्रतिनिधित्वले यसप्रति नेपालको गम्भीर चासो प्रतिबिम्बित भएको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालले भूपरिवेष्टित विकासोन्मुख राष्ट्रहरूको हित प्रवर्धनका लागि महसुस हुने गरी आवाज उठाएको छ। सम्मेलनका मुख्य सत्र र विषयगत गोलमेच कार्यक्रममा भएको नेपालको सहभागिता र सम्बोधनले नेपालको अन्तर्राष्ट्रिय छविमा बढोत्तरी हुनुका साथै नेपालले निर्वाह गर्न सक्ने नेतृत्वदायी भूमिकाको सन्देश समेत प्रवाह भएको छ। सम्मेलनका दौरान औपचारिक र अनौपचारिक सम्बोधन तथा द्विपक्षीय भेटघाटहरूबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ हुनुका साथै नेपाल र संयुक्त राष्ट्रसङ्घबीचको सम्बन्ध र सहकार्य थप मजबुत बनाउन मद्दत पुग्ने अपेक्षा समेत गरेको छु। सम्मेलनमा भाग लिन म यही 82 साल साउन 18 गते साँझ तदनुसार 3 अगस्त 2025 तुर्कमेनिस्तान प्रस्थान गरी साउन 23 गते तदनुसार 8 अगस्टमा नेपाल फर्केको थिएँ। मैले नेतृत्व गरेको उच्चस्तरीय प्रतिनिधिमण्डलमा मेरी श्रीमती सहित प्रधानमन्त्रीका प्रमुख सल्लाहकार, प्रतिनिधि सभाका मान्य सदस्य, परराष्ट्र मन्त्रालयका सचिव एवं उद्योग वाणिज्य मन्त्रालय सहित सरकारका विभिन्न मन्त्रालय र निकायका उच्च पदाधिकारीहरू सम्मिलित हुनुहुन्थ्यो। मेरो भ्रमणका सम्बन्धमा परराष्ट्र मन्त्रालयबाट नियमित रूपमा प्रेस वक्तव्यहरू जारी गरिएका छन्। सामाजिक सञ्जालबाट समेत सूचना प्रवाह गरिएको छ। मेरो मन्तव्यको पूर्ण पाठ परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको छ। सभामुख महोदय, म अब केही समसामयिक विषयमा चर्चा गर्ने अनुमति चाहन्छु। हामी सरकारमा आउँदा संसदको यो रोस्ट्रममा उभिएर हामीले सङ्कल्प गरेका थियौँ, बिथोलिएको राजनीतिलाई लयमा फर्काउने, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने, राजनीति र नीतिमा उत्पन्न अस्थिरतालाई अन्त्य गरी नीतिगत स्थिरता कायम गर्ने, थालेको काम सक्ने, प्रतिनिधि सभाको यस कार्यकालमा हुन नसक्ने कामलाई थाती राख्ने र मुलुकलाई बोझ बनेका असान्दर्भिक योजना कार्यक्रमहरू खारेज गर्ने। म यो संसदमा सरकारले यी घोषित उद्देश्य अनुरूप के कति काम गर्यो भन्ने प्रश्न उठोस् भन्ने चाहन्थे। यस्ता प्रश्नले सरकारलाई आफ्ना कामको समीक्षा गर्न प्रेरित गर्थे। तर हाम्रो संसदलाई होस् वा बहसको सार्वजनिक वृत्तलाई सरकारले यसबारेमा के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन विषयमा विषयान्तर गर्ने प्रयास भइरहेको छ। विषयान्तर गरिएका यस्ता कपटी बहसले देशको समृद्धिका लागि होइन, देशमा केही गरौँ भन्ने युवाहरूलाई भरोसा प्रदान गर्न पनि होइन, उनीहरूलाई गाली, निन्दा, आरोप र भर्त्सनाका कन्टेन्ट उत्पादनमा भुलाउने र समाजलाई उत्तेजनामा ल्याउने नियत राख्दछ। आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौं रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्ने पर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानिपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। सम्माननीय सभामुख महोदय, मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ, त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो, अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने। फेरि त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ। अङ्ग्रेजी साहित्यमा एउटा प्रसिद्ध कथा छ, सोलोमनको न्याय। यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न। दाबी प्रतिवादीबाट हैरान सोलोमनले, वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन, यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्भार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो, म यस विषयमा उल्लेख गर्न त्यति आवश्यक ठान्दिनँ। विगतको सरकारको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। गत महिना प्रतिकूल मौसमका बावजुद म हुम्ला पुगेँ।
सडक सञ्जालले सदरमुकाम जोडिन बाँकी एकमात्र जिल्ला हुम्लाको सिमकोट त्यस दिनदेखि सडक सञ्जालमा जोडियो। खार्पुनाथ गाउँपालिकाको चुवा खोलामा बनेको बेली ब्रिज सञ्चालनमा आएपछि कर्णाली करिडरले हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतलाई सडक मार्फत जोड्नेछ। बाँके पारी भारतको सीमावर्ती क्षेत्र जामुनिया र हुम्लाको हिल्सा पारी चीनको सीमावर्ती क्षेत्र यस सडकले जोडिदिएपछि त्रिदेशीय कनेक्टिभिटी बढाउँछ। त्यो पुल यही सरकार आएपछि निर्माण थालेर काम सम्पन्न गरिएको हो। हाम्रो ध्यान कता छ भन्ने जानकारी दिन मात्रै मैले यो प्रसङ्ग उल्लेख गरेँ हुँ। मलाई सम्झना छ, नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा दैलेखमा 112 अर्ब घनमिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र एक वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ। यसले थप रोजगारीका अवसरहरू उल्लेख्य मात्रामा थप्नेछ। अनेक चिजमा यसको चेन अफ पोजिटिभ इफेक्ट्स रहनेछ। नवलपरासीको धौबादीमा, अहिले पूर्वी नवलपरासीको धौबादीमा नेपाललाई 100 वर्ष पुग्ने फलाम खानी फेला परेको मात्रै होइन, त्यसको उत्खनन गर्न कम्पनी निर्माण गरी काम अघि बढाइएको छ। आजको भोलि नै नहोला, तर नेपालको आत्मनिर्भरतातर्फको यात्रामा यसले ठूलो अर्थ राख्छ र यसको व्यावसायिक उत्पादन विक्रम सम्वत 2085 भित्रै सुरु गरिसक्ने लक्ष्य रहेको छ। धौबादीमा फलाम खानी छ भन्दा विगतमा पाएको गाली गलौज त मैले बिर्सिसकेको छु। नेपालले लगातार 2 वर्षसम्म ICC digital fan engagement award पाएबाट नेपाली युवाहरू कति क्रिकेट प्रेमी छन् भन्ने देखाउँछ। युवाहरूको त्यही चाहना बुझेर यस सरकारको पहिलो क्याबिनेट बैठकले किर्तिपुरको क्रिकेट रङ्गशालामा प्यारापिट बनाउने र फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यो काम अहिले अन्तिम चरणमा पुगेको छ। देशैभर क्रिकेट लगायत अन्य खेलकुद संरचनाहरू बनिरहेका छन्। निर्माणका क्रममा प्रतिक्रियावादले दिएको झन्झट, अवरोधका गलत मनसायसहित हालिएको मुद्दा र अनपेक्षित मौसमको प्रतिकूलताका बावजुद किर्तिपुरको क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। प्रश्नहरू सुनिए। प्यारापिट बन्यो? बन्यो। मेरो जवाब छ बन्यो। फ्लड लाइट जोडियो? जोडिँदैछ, टुङ्गिन आँट्यो। कुनै जादु त होइन नि। यस्ता प्रश्न गर्ने साथीहरूलाई एकपटक संसदीय समितिका मान्य सदस्यहरूले अवलोकन भ्रमण गरे जस्तै किर्तिपुर रङ्गशालाको अवलोकन भ्रमणका लागि सिफारिस गर्छु। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न। यसपटक प्यारापिट निर्माण र फ्लड लाइट फिट गर्ने काम सकिएपछि अत्याधुनिक रङ्गशाला निर्माणको दोस्रो चरणको काम फेरि अगाडि बढाइनेछ। म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सरकारको काम गर्ने गतिको तुलनात्मक अध्ययन गर्ने हो भने पनि गरौँ। सङ्घीय संसदको रेकर्डमा रहेका कुराहरूलाई नै म यहाँ उल्लेख गर्न चाहन्छु। राष्ट्रिय सभामा अघिल्लो सरकारको तर्फबाट 18 महिनाको अवधिमा 8वटा विधेयक दर्ता भए। यो सरकार आएपछि 12 महिनाको अवधिमा 6वटा विधेयक दर्ता भए। अघिल्लो सरकारको 18 महिनाको अवधिमा प्रतिनिधि सभामा 24वटा विधेयक दर्ता भएकोमा यो सरकारको 12 महिनामा 25वटा विधेयक दर्ता भए। सङ्घीय संसदबाट पारित कुल विधेयकमध्ये अघिल्लो सरकारको 18 महिनाको अवधिमा 24वटा र यस सरकारको 12 महिनाको अवधिमा 23वटा विधेयक पारित भएका छन्। यो सरकार गठन हुँदा निर्माण ठप्प भई अलपत्र रहेको, ठेक्का तोड्नुपर्ने अवस्थामा पुगेको नारायणगढ बुटौल पूर्वी सडक खण्ड, नारायणगढ बुटौल पूर्वी सडक खण्ड स्तरोन्नतिको कार्य 70% भन्दा बढी काम सम्पन्न भइसकेको छ। आगामी वर्षसम्म यो सडक निर्माण सम्पन्न भइसक्नेछ। सुन्न गाह्रो हुन्छ होला। मुगलिन पोखरा सडक आकर्षक बनेको छ। यो मैले भनिरहनु पर्दैन, त्यहाँ यात्रा गर्ने जो कोहीले पनि भनिरहनु नै भएको छ। मुगलिन नौबिसे खण्डको काम पनि धमाधम भइरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ अबका केही समयभित्रै सञ्चालनमा आउनेछ। प्राविधिक हिसाबले चुनौतीपूर्ण मानिएका सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेकथ्रु भएको छ। समग्र निर्माण कार्य करिब 60% सम्पन्न भएको छ। देशका विभिन्न भागमा सुरुङ मार्गका काम भइरहेका छन्। उपत्यकाभित्रका सडकमा ओभरपास र फ्लाइओभर सञ्चालनमा आएका छन्। यसै अवधिमा ललितपुरको ग्वार्कोमा फ्लाइओभरको निर्माण कार्य सम्पन्न भएको छ। ट्राफिक समस्या समाधानका लागि यस्ता फ्लाइओभर अन्य सहरी क्षेत्रमा समेत निर्माण गरिनेछ। काठमाडौँ तराई द्रुतमार्गको काम द्रुत गतिमै भइरहेको छ। अनलाइन मार्फत फेसलेस सेवा विस्तार गरिएको छ। सुशासन अभिवृद्धि र सार्वजनिक सेवामा छरितोपन बढाउँदै लगिएको छ। अनलाइन मार्फत अतिरिक्त कक्षा चलाएर एसईई परीक्षामा उत्तीर्ण हुनेको सङ्ख्या गत वर्षको तुलनामा 13.94% वृद्धि भएको छ। 3.2 र सोभन्दा माथिको औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत समेत गत वर्षभन्दा 8.08% बढेर 29.38% पुगेको छ। 12को परीक्षाको नतिजा पनि वृद्धि सन्तोषजनक ढङ्गले भएको हामी सबैलाई थाहा छ भन्ने ठान्छु। मैले सरकारको प्राथमिकतालाई सङ्केत गर्न मात्रै यी तथ्य उल्लेख गरेको हुँ। परिणामलाई कसरी लिने भन्ने कुरामा प्रतिपक्षको फरक राय आउन पनि सक्छ। माने खाली त खाली नै होला, हेर्ने तरिका न हो। रित्तो भाँडोमा कसैले आधा पानी हाल्यो, रित्तो घैलोमा आधा पानी हाल्यो, आधा त हाल्यो नि, रित्तै थियो आधा हाल्यो। त्यसलाई नकारात्मक ढङ्गले भन्नु भने आधा खाली नै छ भन्न सकिन्छ। सकारात्मक भन्नेले हो भने आधा भरिसक्यो अब आधा बाँकी छ भन्न सकिन्छ। मेरो दाबी छ यो सरकार खाली राख्ने होइन, भर्दै जानेमा छ। हो, फाटेको पोसाक टाल्दा हुने अनुभूति र नयाँ सिलाएको पोसाकले दिने अनुभूति निश्चय नै फरक हुन्छ। अहिले यो सरकार ब्रान्ड न्यू होइन, भत्किएको रेट्रोफिट गर्न, पारिएको प्वाल टाल्न र झरी वर्षाले बगाएपछिको नवनिर्माण गर्ने आधार तयार गर्ने व्यस्त छ। केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामी सरकारमा आएपछि यो एक वर्षभित्र 3 दर्जन ऐन कानुनहरू संशोधन भए। यसले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको छ। आर्थिक क्षेत्रमा उत्साहजनक नतिजाहरू ल्याएको छ। यस कार्यकालमा आर्थिक वृद्धि दर 4.6% पुगेको छ। हाम्रो अर्थतन्त्र रु 4 खर्बले विस्तार भएको छ। भनिरहन नपर्ला, गत वर्षको आर्थिक वृद्धि दर 3.7% मात्रै थियो। देशका विभिन्न स्थानमा भएका विपदजन्य घटना र विश्वव्यापी प्रतिकूलता बीच पनि राजस्व सङ्कलनमा 11.3% वृद्धि भएको छ। अघिल्लो वर्ष 24% करिब माइनस हुँदो हो। यस सरकारको कार्यकालको पहिलो 11 महिनामा विप्रेषण आप्रवाह 15.5% बढेको छ। यो रु 15 खर्ब 33 अर्ब पुगेको छ। वस्तु निकासीमा हालसम्मकै उच्च 81.8% वृद्धि भएको छ।
चालु खाता र शोधनान्तर दुवै बचतमा छन्। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च छ। यसले 14.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्दछ। वित्तीय क्षेत्रका सूचक सबल रहेका छन्। वित्तीय पहुँच बढेको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 8.7%ले बढेको छ। पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढेको छ। जनसङ्ख्याको करिब 48% बिमाको दायरामा आएका छन्। प्रतिष्ठित अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी फिचबाट पहिलो पटक मुलुकको समष्टिगत वित्तीय अवस्था तथा साख क्षमताको यथार्थ चित्रण गर्ने नेपालको सार्वभौम साख मूल्याङ्कनको सोभरेन क्रेडिट रेटिङ कार्य सम्पन्न गराइएको छ। उक्त मूल्याङ्कनबाट नेपालले दक्षिण एसियामा दोस्रो उत्कृष्ट BB- rating प्राप्त गरेको छ। यसले लगानीका लागि नेपालमा राम्रो वातावरण बन्दै गरेको देखाउँछ। नयाँ वित्त तथा मौद्रिक नीति जारी भएसँगै लामो समयदेखि सङ्कटमा रहेको घरजग्गा तथा सेयर कारोबारमा सुधार भएको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थासँग पर्याप्त तरलता रहेको र लगानीको लागि ब्याजदर समेत घटेको अवस्था छ। कम्पनी रजिस्ट्रेसनको सेवालाई पूर्ण रूपमा अनलाइन गर्न थालिएको छ। कुल पुँजी 50 करोड रुपियाँसम्मको वैदेशिक लगानी स्वचालित मार्गबाट स्वीकृत हुने व्यवस्था उद्योग विभागले कार्यान्वयनमा ल्याएको छ। गत आर्थिक वर्षमा स्टार्टअपका लागि 661 फर्म दर्ता गरिएका थिए। तीमध्ये करिब 600 स्टार्टअप फर्मलाई रु 88 करोड 66 लाख सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको छ। चालु आर्थिक वर्षमा पनि यस कार्यक्रमलाई निरन्तरता दिइएको छ। गत आर्थिक वर्षमा भारतमा रु 17 अर्ब 45 करोडको विद्युत निर्यात भएको छ। यो विगत वर्षभन्दा रु 39 करोडले बढी हो। बङ्गलादेशमा पहिलो पटक विद्युत निर्यात गर्न थालिएको छ। कुल विद्युत निर्यातमध्ये भारतमा रु 17 अरब 19 करोड र बङ्गलादेशमा रु 26 करोड रहेको छ। भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन निर्माण तथा ग्रिनफिल्ड टर्मिनलको निर्माण कार्य प्रारम्भ भएको छ। बाराको अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार र लोथरमा ग्रिनफिल्ड टर्मिनल निर्माण कार्य प्रारम्भ भएको छ। उपभोक्ता संरक्षण ऐनको व्यवस्था बमोजिम काठमाडौँमा उपभोक्ता अदालत सञ्चालनमा आएको छ। सम्माननीय सभामुख महोदय, अघिल्लोको तुलनामा गत आर्थिक वर्षमा झोलुङ्गे पुल निर्माण 166%ले वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको 210वटा झोलुङ्गे पुलसहित गत आर्थिक वर्षमा 559वटा निर्माण भएका छन्। यसै अवधिमा नवलपरासीको सुस्तामा झोलुङ्गे पुल सञ्चालनमा आएको छ। अघिल्लो आर्थिक वर्षमा 2 लेन कालोपत्रे सडक 756 किलोमिटर निर्माण भएकोमा यस कार्यकालको पहिलो वर्षमा 1088 किलोमिटर निर्माण भएको छ। अघिल्लो आर्थिक वर्षमा 4 लेनको कालोपत्रे सडक 81 किलोमिटर निर्माण भएकोमा गत वर्ष त्यसको झन्डै दोब्बर अर्थात् 146 किलोमिटर निर्माण भएको छ। वर्तमान सरकारले पूर्व पश्चिम राजमार्गलाई 8 मुख्य खण्डमा छुट्याएर स्तरोन्नतिको काम तदारुकताका साथ गरिरहेको छ। एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग निर्माण तथा स्तरोन्नतिको कामलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको छ। उत्तर दक्षिण करिडोर अन्तर्गतको त्रिदेशीय मार्ग खाँदबारी किमाथाङका खण्डको ट्र्याक खोल्ने काम सम्पन्न गरेर कालोपत्रे गर्ने र स्तरोन्नतिको कार्य चालु रहेको छ। यस सरकारको कार्यकालमा दमक बिजनेस कम्प्लेक्सको सञ्चालन हुन थालेको छ। सभामुख महोदय, कक्षा 12 को माध्यमिक शिक्षा परीक्षामा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत 9.02%ले वृद्धि भएको 61.17% छ। 3.2 र सोभन्दा माथि औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत पनि गत वर्षभन्दा 3.04%ले वृद्धि भएको छ। पश्चिम नेपालमा भूकम्पबाट क्षति भएका जाजरकोट, रुकुम पश्चिम र बझाङ जिल्लाका 49वटा विद्यालयहरूको पुनर्निर्माण र 144वटा नयाँ कक्षा कोठाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2000 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका 42वटा विद्यालयमा सुविधा सम्पन्न भवन निर्माणको काम भइरहेको छ।
खुल्ला प्रतियोगिता मार्फत विभिन्न तहका लागि 6506 जना नयाँ स्थायी शिक्षक नियुक्ति गरिएको छ। नयाँ पुस्ताको प्रवेशले विद्यालय शिक्षाको शिक्षण सिकाइमा उल्लेख्य सुधार हुने अपेक्षा गरिएको छ। कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीमध्ये 29,746 जनाका लागि वृत्ति मार्गनिर्देशन क्यारियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट विद्यार्थीमा भावी दिनमा आफ्नो वृत्ति छनौटका लागि मद्दत पुगेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2081 जारी भएको छ। यस अवधिमा थप 13वटा उच्च शैक्षिक संस्थाले गुणस्तर सुनिश्चितता प्रमाणपत्र पाएका छन्। यस्तो प्रमाणपत्र पाउने उच्च शैक्षिक संस्थाको सङ्ख्या 119वटा पुगेको छ। जुम्ला, मुगु र हुम्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। साक्षर घोषित जिल्लाको सङ्ख्या अब 67 पुगेको छ। यसै अवधिमा सुदूरपश्चिम पनि साक्षर प्रदेश घोषणा भएको छ। यस वर्ष माध्यमिक तहको खुद भर्ना दरमा 1.7%ले वृद्धि भई 59.6% पुगेको छ। कक्षा 8 पुरा गर्नेको दर 1.7%ले वृद्धि भई 82% पुगेको छ। हालसम्म विभिन्न 33 मातृभाषाका पाठ्यक्रम तथा नमुना पाठ्यपुस्तक विकास गरिएको छ। यसरी संविधान प्रदत्त मातृभाषामा शिक्षा पाउने हकको सम्बोधन गरिँदैछ। गत आर्थिक वर्षमा 131 पटक जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूको निशुल्क हवाई उद्धार गरिएको छ। हरेक स्थानीय तहमा एक आधारभूत अस्पताल स्थापना गर्ने लक्ष्य अनुरूप निर्माणाधीन 415वटा अस्पतालमध्ये 55वटा सम्पन्न भई सञ्चालनमा आएका छन्। यी अस्पताल सञ्चालनका लागि तिनै तहका सरकारको सहभागिता एवं समन्वय हुने गरी आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 कार्यान्वयनमा ल्याइएको छ। देशभरका सबै स्थानीय तहमा नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिएको छ। सञ्चालन हुन बाँकी रहेका 150 स्थानीय तहहरूमा यी कार्यक्रमलाई यस अवधिमा सञ्चालनमा ल्याइएको छ। सातवटै प्रदेशमा जलन, मुटु, क्यान्सर र मृगौला रोगको उपचार सेवा विस्तार गरिएको छ। सुदूरपश्चिम प्रदेश बाहेकका सबै प्रदेशमा मृगौला प्रत्यारोपण सेवा समेत सुरु गरिएको छ। पहिलो पटक नियमित खोप तालिकामा समेटिने गरी पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप सञ्चालन गरिएको छ। यस अवधिमा करिब 16 लाख किशोरीलाई यो सेवा प्रदान गरिएको छ। आम नागरिकको स्वास्थ्य सेवामा वित्तीय सुरक्षा सुनिश्चित गर्न प्रवेश बिन्दु तोकी दायरा विस्तार गरिएको छ। यसले प्रक्रियालाई सरल बनाएको छ। कडा रोगहरूको उपचारमा थप रु 1 लाख पाउने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, उपलब्धिहरू सुन्दाखेरि साथीहरूलाई अचम्म लाग्यो होला, यी केही नमुना उपलब्धिहरू मात्रै हुन्, योभन्दा बढीमा म गइरहन चाहन्न। यसैले सङ्केत गर्छ कि के भइरहेको छ। अब म नीति कानुन सेवा प्रवाह, अपराध नियन्त्रण र उच्चस्तरीय शासकीय सुधार आयोगसहित शासकीय सुधारका बारेमा केही कुरा राख्ने अनुमति चाहन्छु। नागरिक एपमा आबद्ध सरकारी सेवा गत वर्ष 62वटा रहेकोमा हाल यो सङ्ख्या 65 पुगेको छ। हाल यो एप लगभग 5.5 लाख प्रयोगकर्ताले प्रयोग गरिरहेका छन्। यस एपमा सवारी लाइसेन्सको डिजिटल कार्ड देखिने व्यवस्थाले सवारी नियम उल्लङ्घन गरेको अवस्थामा तिर्नुपर्ने जरिवाना समेत नागरिक एपबाटै तिर्न सक्ने व्यवस्था सुरु गरिएको छ। राष्ट्रिय परिचय पत्र प्राप्त नागरिकको सङ्ख्या गत वर्षको तुलनामा 10% वृद्धि भई 75% पुगेको छ। सेवा प्राप्त गर्दा विभिन्न निकायमा पटक पटक एकै किसिमको विवरण पेश गर्नुपर्ने अवस्थामा सुधार ल्याउन विभिन्न सेवालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्दै लैजाने कार्य भइरहेको छ। नागरिकता संशोधन विधेयक सम्मानित संसदमा दर्ता भइसकेको छ। यो विधेयक पारित हुनसाथ संविधानत हरेक नेपालीको नागरिकता प्रमाणपत्र पाउने हकको पूर्ण कार्यान्वयन हुनेछ। एउटै व्यक्तिको विभिन्न कागजातमा विवरण फरक परेको कारण समस्यामा परेका नागरिकहरूको नाम, थर, ठेगाना संशोधन गरी एकरूपता कायम गर्ने गरी कानुनमा संशोधन गरिएको छ। मुस्ताङको कोरला र चीनको नेचुङ नाका सञ्चालनमा आएको छ। यसबाट द्विपक्षीय व्यापार तथा आवागमन सहज भएको छ। सम्पत्ति शुद्धिकरणका लागि शङ्कास्पद खाताहरूमा हुने कारोबारलाई निगरानीमा राखी छानबिनको दायरामा ल्याइएको छ। कसुरजन्य सम्पत्ति विवरण ऐन बमोजिम गैरकानुनी रूपमा बढे बढाएको सम्पत्ति जफत गरी नेपाल सरकारले प्रयोगमा ल्याएको छ। नेपाल भारत सीमा क्षेत्रको सुरक्षा तथा सीमा पार अपराध नियन्त्रण गर्न थप 8वटा सीमा चौकी अर्थात् बीओपी स्थापना गरिएको छ। राष्ट्रिय परिचय पत्रसँग राजधानी विभाग, सामाजिक सुरक्षा, आन्तरिक राजस्व विभाग, स्वास्थ्य बीमा बोर्ड, यातायात व्यवस्था विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, निवृत्तिभरण व्यवस्थापन कार्यालय, बैङ्क तथा वित्तीय सेवा र नागरिक एक प्रणालीको सेवा आबद्ध गरिएको छ। यसका साथै सवारी चालक अनुमति पत्र, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष, कर्जा सूचना केन्द्र लिमिटेड, वैदेशिक रोजगार विभागसँग आबद्धता सम्बन्धी कार्य भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको स्याङ्सन लिस्टमा परेका र आतङ्ककारी कार्य वा आम विनाशका हात हतियार निर्माण वा विस्तारका कार्यमा संलग्न सूचीमा परेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति तथा संस्थाका सम्पत्ति फन्ड एन्ड एसेट रोक्का गर्न IPTFS implement procedure targeted financial sanction कार्यान्वयन गरिएको छ। साथै लिस्टमा रहेका व्यक्ति वा संस्थाको सम्पत्ति 24 घण्टाभित्र रोक्का गर्नका लागि TFS portal सञ्चालनमा ल्याइएको छ। सरकारको कार्य सम्पादन र निर्णय प्रक्रियालाई शीघ्र र नतिजामुखी बनाउन सुशासन ऐन लगायतका कानुनहरूमा संशोधन गरिएको छ। यसबाट प्रचलित कानुनमा निश्चित अवधिभित्र सम्पादन गर्नुपर्ने उल्लेख भएकोमा बाहेक सार्वजनिक निकायले 7 दिनभित्र निर्णय गरिसक्नुपर्ने प्रावधान राखी निर्णय प्रक्रियालाई छिटो छरितो बनाइएको छ। विभिन्न समयमा भएका अध्ययन प्रतिवेदन समेतका आधारमा अनावश्यक संरचनाहरू खारेज गर्ने र गाभ्ने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त, मितव्ययी, जवाबदेही र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ प्रधानमन्त्री अध्यक्ष रहने गरी विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधि सम्मिलित उच्चस्तरीय शासकीय सुधार आयोग 2082ले काम प्रारम्भ गरिसकेको छ। अनलाइन सेवालाई प्रभावकारी बनाउनका लागि विद्युतीय सुशासन आयोगलाई ई गभर्नेन्स बोर्डमा पुनर्संरचना गरिएको छ। बोर्डले विद्युतीय सुशासन र डिजिटल सार्वजनिक पूर्वाधारका लागि ई गभर्नेन्स ब्लुप्रिन्ट कार्यान्वयनमा ल्याएको छ। सम्माननीय सभामुखज्यू, ऊर्जा, सिँचाइ र खानेपानीका क्षेत्रमा हासिल गरिएका उपलब्धिहरू यस प्रकारका छन्। जनताको जलविद्युत कार्यक्रमलाई संशोधन गरी गरिब र सीमान्तकृत वर्गको पहुँचमा ल्याउँदै जलविद्युत आयोजनाहरूमा सेयर लगानीको लागि सहुलियत कर्जाको व्यवस्था गरिएको छ। वर्तमान सरकारको एक वर्षको अवधिमा जलविद्युत आयोजनाबाट 409 मेगावाट तथा सौर्य आयोजनाबाट 25 मेगावाट गरी कुल 434 मेगावाट विद्युत उत्पादन थप भएको छ। हालको कुल विद्युत उत्पादन क्षमता 3591 मेगावाट पुगेको छ। वैकल्पिक ऊर्जाको 91 मेगावाट समेत जोड्दा कुल जडित क्षमता 3682 मेगावाट पुगेको छ। साथै 196 मेगावाट क्षमताका थप 6वटा आयोजनाहरू निर्माण सम्पन्न भई परीक्षणको चरणमा रहेका छन्। यस अवधिमा थप 17,308 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। हाल 573 स्वचालित जल तथा मौसम केन्द्रहरू सञ्चालनमा ल्याइएको छ, जसबाट मनसुनजन्य विपदको क्षति न्यूनीकरण गर्न पूर्व चेतावनी प्रणाली सुदृढ हुँदै गएको छ। गत आर्थिक वर्षमा मात्रै थप 33वटा मानव सञ्चालित जल तथा मौसम मापन केन्द्रहरूलाई स्तरोन्नति गरिएको छ। आधारभूत खानेपानी सेवाको पहुँच गत वर्ष 94% रहेकोमा यस अवधिमा 97% पुगेको छ। यस वर्षदेखि मेलम्ची खानेपानी प्रणालीमा अत्याधुनिक स्वचालित प्रणाली जडान गरी वर्षातको समयमा पनि मेलम्ची खानेपानी प्रणालीबाट निरन्तर रूपमा खानेपानी वितरणको व्यवस्था मिलाइएको छ। उपत्यकाको रिङ रोडभित्र मेलम्ची खानेपानी प्रणालीको पाइपलाइन विस्तार सम्पन्न भएको छ। रिङ रोड बाहिरका बस्तीहरूमा खानेपानी वितरण गर्न 875 किलोमिटर पाइपलाइन विस्तारको लागि ठेक्का आह्वान गरिएको छ। 500 मिटर प्रति सेकेन्ड क्षमताको नेपालकै सबैभन्दा ठूलो क्षमता भेरी पम्पिङ आयोजना सुर्खेतमा निर्माण सुरु गरिएको छ।
पोखरा खानेपानी सुधार आयोजना सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्यलाई मुख्य विषय बनाई पहिलो पटक 2082 जेठमा सगरमाथा संवाद सम्पन्न गरिएको छ। सम्मेलनको निष्कर्ष स्वरूप 25 बुँदे सगरमाथा कार्य आह्वान, सगरमाथा कल फर एक्सन सार्वजनिक गरिएको छ। नेपाल जस्ता जलवायु परिवर्तनको जोखिममा परेका पर्वतीय मुलुकहरूलाई जलवायु सङ्कटबाट बचाउन विश्वव्यापी साझा प्रतिबद्धता, समावेशी विकास र जलवायु वित्तको पहुँच वृद्धि गर्न यसबाट बल पुग्नेछ। विकास आयोजनाहरू निर्माणमा हुने अवरोध हटाई द्रुत गतिमा सम्पन्न गर्न एक वर्षमा 108 विकास आयोजनाहरूलाई 564 हेक्टर वन क्षेत्र भोगाधिकार उपलब्ध गराइएको छ। यस वन क्षेत्रमा रहेका 88,271 रुखफुल हटाउन अनुमति समेत दिइएको छ। विकास आयोजनालाई सहजीकरण हुने गरी वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रिया र वन क्षेत्रको प्रयोग गर्न दिने प्रक्रियालाई सरल बनाइएको छ। नेपालको भूउपयोग क्षेत्र एउटै नक्सामा हेर्न पाइने गरी नेपालको राष्ट्रिय भूक्षेत्र national land cover monitoring system नक्साङ्कन र प्रकाशन भएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसारको तेस्रो राष्ट्रिय रूपमा निर्माण गरिएको योगदान एनडिसी 3.0 स्वीकृत गरिएको छ। यस दस्तावेजमा आगामी 10 वर्षभित्र ऊर्जा, यातायात, वन क्षेत्रमा हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण र जलवायु अनुकूलन सम्बन्धी लक्ष्यहरू राखिएका छन्। ग्रीन क्लाइमेट फन्डबाट रु 5 अरब बराबरको अनुदान प्राप्त भएको छ। यो रकम कोशी र गण्डकी प्रदेशका हिमताल र तल्लो तटीय क्षेत्रको संरक्षण र विकासका लागि उपयोग हुनेछ। यसै अवधिमा सिन्धुलीको मरिन क्षेत्रलाई समेट्ने गरी माटो र पानीको संरक्षण गर्ने आयोजना सञ्चालनमा आएको छ। सम्वत 2079 कार्तिक 23 गते डोटी, 2080 असोज 16 गते बझाङमा गएको भूकम्प र मिति 80 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावित निजी आवासहरूको विस्तृत क्षति आकलन हामीले सरकारको नेतृत्व सम्हाल्दाको समयसम्म पनि हुन सकेको थिएन। यस अवधिमा 87,506 घरधुरीको विस्तृत क्षति आकलन सम्पन्न भई पुनर्निर्माणको प्रक्रिया सुरु भएको छ। उक्त भूकम्प र गत वर्ष असोजको बाढीबाट क्षतिग्रस्त निजी आवास र भौतिक संरचनाको पुनर्निर्माणका लागि करिब रु 1 अरब बराबरको पुनर्निर्माण योजना कार्यान्वयनमा रहेको छ। पश्चिम नेपालमा भूकम्पबाट प्रभावित 79,000 घरधुरी परिवारले अस्थायी बसोबासका लागि रु 50,000का दरले अनुदान प्राप्त गरेका छन्। भूकम्पबाट प्रभावित जिल्लामा नेपाल सरकारले छुट्टै कार्यालय स्थापना गरी पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। गत वर्ष 2081 असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाबाट क्षति हुन पुगेका अधिकांश सडकको पुनर्निर्माण कार्य सम्पन्न गरिएको छ। बीपी राजमार्गलाई समेत अस्थायी रूपमा सञ्चालनमा ल्याइएको छ। यसको पुनर्निर्माणको कार्य भइरहेको छ। मिति 2082 असार 24 गते रसुवागढी केरुङ नाका स्थित लेङ्दे खोलामा आएको बाढीबाट मितेरी पुल बगायो। स्याफ्रुबेसीसम्मको सडक क्षतिग्रस्त हुन पुग्यो। एकतर्फी रूपमा खुलाइएको रसुवागढी स्याफ्रुबेसी सडक हालै भोटेकोशीमा बाढी आई पुनः अवरुद्ध भयो। अहिले सडक खुलाउने कार्य तीव्रताका साथ भइरहेको छ। बगेको मितेरी पुलको स्थानमा आउँदो दशैं अगाडि नै चिनिया पक्षबाट बेलीब्रिज निर्माण कार्य सम्पन्न गर्ने गरी समन्वय भइरहेको छ। मध्य प्रदेशका अधिकांश जिल्लामा खडेरीका कारण सिँचाइ सुविधाको अभावमा धान बाली लगाउन नसकिएको र कतिपय जिल्लामा त खानेपानीको हाहाकार समेत भएकोले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। तत्काल सिँचाइ तथा खानेपानी सुविधा पुर्याउन तिनै तहका सरकारहरूबाट विभिन्न कार्यक्रमहरू तीव्रताका साथ सञ्चालन भइरहेका छन्। सम्माननीय सभामुख महोदय, मिति 2081 साउन 19 देखि खाद्य स्वच्छता तथा गुण नियन्त्रण ऐन पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। अनलाइन माध्यमबाट कृषि तथा पशुपन्छी बिमा गर्न सकिने गरी अनलाइन कृषि बिमा प्रणालीको सुरुवात गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 81वटा स्थानीय तहमा सञ्चालन हुने गरी उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम कार्यान्वयनमा आएको छ। किसानलाई बाली उत्पादनतर्फ प्रोत्साहित गर्न एवं लगानी सुनिश्चित गर्न विभिन्न कृषि उपजको न्यूनतम समर्थन मूल्य तथा खरिद मूल्य निर्धारण गरी लागू गरिएको छ। 5वटा विश्वविद्यालय कलेजका 585 जना विद्यार्थीहरूलाई कृषि इन्टर्नको रूपमा परिचालन गरिएको छ। यसबाट कृषि प्राविधिकहरूको अभाव न्यूनीकरण गर्न सहयोग पुग्नेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतका प्रयोगशालाहरूलाई अन्तर्राष्ट्रिय प्रयोगशाला अनुसार एक्रिडेसनको काम सम्पन्न गरिएको छ। ती प्रयोगशालामा परीक्षण हुने निर्यातजन्य विभिन्न 9वटा खाद्य वस्तुको परीक्षणलाई छिमेकी देश भारतमा समेत मान्यता प्राप्त भएको छ। चीनमा दुग्ध र मासु पदार्थ निर्यातका लागि भन्सार सहजीकरण सम्बन्धी आवश्यक प्राविधिक कार्य सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2081-82 सम्ममा देशभरका 135वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पूर्ण रूपमा land record information management system लागू गरी अनलाइन प्रणाली मार्फत सेवा सञ्चालन गरिएको छ। त्यस्तै 92वटा नापी कार्यालयहरूबाट नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम मार्फत सेवालाई सरल र सहज बनाउने प्रयास गरिएको छ। बैङ्क, वित्तीय संस्था तथा सञ्चय कोष समेतले अनलाइन प्रविधिबाट जग्गा रोक्का वा फुकुवा गर्न सक्ने गरी 105वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पब्लिक एक्सेस मोडल लागू गरिएको छ। भूमि समस्या समाधान आयोग गठन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी कार्य भइरहेको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गरी सुशासन कायम गर्न गठन गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणले काम सुरु गरेको छ। सहकारीबाट ऋण लिएका तर लामो समयसम्म ऋण नतिरेका ऋणीहरूबाट ऋण असुल गर्ने प्रयोजनका लागि कर्जा असुली न्यायाधिकरण गठन गरिएको छ। अब म सञ्चार तथा सूचना प्रविधिका क्षेत्रमा हासिल भएका केही उपलब्धिको उल्लेख गर्न चाहन्छु। मिडिया काउन्सिल, सामाजिक सञ्जाल प्रयोग तथा नियमन, चलचित्र र साइबर सुरक्षा सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। 5G service सञ्चालनका लागि व्यावसायिक रणनीति सहितको अध्ययन कार्य सम्पन्न भएको छ। अब छिटै यो सेवा सञ्चालनमा ल्याइनेछ। एकीकृत SMS gateway सेवा सुरु भइसकेको छ। हालसम्म 125 निकायहरूबाट 4 करोड 2 लाख भन्दा बढी SMS यही प्रणाली मार्फत पठाइएको छ। अघिल्लो आर्थिक वर्षमा 6 लाख अभिलेखहरू डिजिटलाइजेसन भएकोमा वर्तमान सरकारको अवधिमा मात्रै अभिलेख डिजिटलाइजेसन सङ्ख्या 12 लाख पुगेको छ। अघिल्लो अवधिमा अप्टिकल फाइबर विस्तार 2762 किलोमिटर थियो। वर्तमान सरकारको अवधिमा 3159 किलोमिटर पुगेको छ। इन्टरनेटको पहुँचमा उल्लेखनीय वृद्धि भएको छ। 4G सेवाको पहुँच करिब 18% जनसङ्ख्यामा पुगेको छ। सभामुख महोदय, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 अन्तर्गत भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलो पटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था गरिएको छ। यस नीतिले भारतमा रोजगारीका लागि जाने श्रमिकले स्थानीय तहमा दर्ता गराउनु पर्ने र 200 देखि 500 रुपियाँ हाराहारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट उनीहरूको सामाजिक सुरक्षा र अधिकार सुनिश्चित गर्न सकिनेछ। यस नीतिले जुनसुकै देशमा पुगेका श्रमिकहरूको स्वदेश फिर्ती तथा समाजमा पुनः एकीकरणका कार्यक्रमहरू सञ्चालन गर्न मार्गदर्शन समेत गरेको छ। रोजगारदाताको आवश्यकता अनुसारको जनशक्ति विकास तथा आपूर्तिमा सहयोग पुग्ने गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले रोजगारदाताको नेतृत्वमा पाठ्यक्रम विकास गरी तालिम दिने र तालिम पश्चात रोजगारीको सुनिश्चित गर्ने प्रबन्ध गरिएको छ। विगत लामो समयदेखि कुनै पनि भिसामा जुनसुकै प्रयोजनका लागि विदेश गई वैध रूपमा त्यहीँ बसोबास गरिरहेका नेपाली नागरिकहरूले आफू बसेको देशमा रोजगारीका लागि बिमा, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा नियमानुसारको योगदान गर्न सम्बन्धित देश स्थित नेपाली नियोगबाटै श्रम स्वीकृति लिने व्यवस्था गरिएको छ।
यसबाट स्वयं श्रम स्वीकृति नलिएका वा श्रम स्वीकृतिको अवधि सकिएका नेपालीहरू समेत श्रमिकको अधिकार र सामाजिक सुरक्षाबाट लाभान्वित हुनेछन्। स्वदेश वा विदेशमा रोजगारीको खोजीमा रहेका व्यक्ति तथा रोजगारदाताहरूबीच अन्तर्क्रिया गरी रोजगारीमा आबद्ध हुन मिल्ने गरी श्रम सञ्चार पोर्टल कार्यान्वयनमा ल्याइएको छ। यस पोर्टललाई सबै पालिका र नागरिक एपसँग जोडिएको छ। अब रोजगारीको खोजीमा रहेका हरेकले नागरिक एपमै सबै प्रदेश र स्थानीय तहमा उपलब्ध रोजगारीको विवरण हेर्न र आवेदन दिन सक्नेछन्। औपचारिक तथा अनौपचारिक सबै क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्था मिलाइएको छ। अन्तर्राष्ट्रिय खेलमा पदक प्राप्त गर्ने 8 खेलका 83 खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार प्रदान गरिएको छ। गत वर्षको भन्दा यो वर्ष पर्यटक सङ्ख्यामा वृद्धि भई करिब 12 लाख पुगेको छ। पर्यटकको बसाई अवधि सरदर 13 दिन पुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको छन्तुबाट व्यावसायिक उडान प्रारम्भ भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गत साल 120वटा मात्र उडान भरेकोमा यो वर्ष 440वटा उडान भएको छ। संविधान कार्यान्वयन गर्ने र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। यस अवधिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगहरू गठन भई कार्य भइरहेको छ। सभामुख महोदय, छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई यस सरकारले उच्च प्राथमिकतामा राखेको छ। मैले सरकारको नेतृत्व लिएपछि गरेको मित्रराष्ट्र चीन र थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौँ शिखर सम्मेलन विकासका लागि वित्त सम्बन्धी चौथो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भएको सहभागिताबारे यस सम्मानित सदनमा जानकारी गराइसकेको छु। यसका अतिरिक्त परराष्ट्र मन्त्रीद्वारा भएका विभिन्न देशका भ्रमण र बहुपक्षीय फोरममा भएको सहभागिता तथा विभिन्न मन्त्री तथा मन्त्रालयका अधिकारीहरूद्वारा भएको भ्रमण सहभागिताले नेपाल जस्ता देशका चासो, मुद्दा र आवाजहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउने र नेपाललाई क्षेत्रीय तथा विश्वस्तरीय मञ्चमा चिनाउने काम भएको छ। सम्माननीय सभामुखज्यू, वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने सङ्कल्पका साथ अघि बढिरहेको छ। देशका विभिन्न भागमा आएका बाढी पहिरो, खडेरी जस्ता विपत्तिहरूका बावजुद माथि उल्लेख गरिएका आर्थिक तथा सामाजिक विकासका सूचकहरूमा आएको सकारात्मक परिवर्तनले मुलुक सुशासन र समृद्धिको दिशातर्फ उन्मुख भएको स्पष्ट सङ्केत गर्दछ। वर्तमान सरकारले एक वर्षको समयमा जनताका आशा र अपेक्षा पूरा गर्न हरसम्भव प्रयास गरेको छ। आर्थिक वर्ष 82-83 का लागि सार्वजनिक गरिएको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन गर्दै सरकार आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनको लक्ष्य प्राप्तिका लागि काम गरिरहेको पुनः दोहोर्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यस बीचमा केही हल्लाहरू चल्ने गरेका छन् जसको आधार छैन। म त्यसमा धेरै समय लिन चाहन्न, तर एउटा विषय बहुतै सेन्सिटिभ भएर उठेको देखिन्छ। बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउने भयो सरकारले भनेर। सामाजिक जागरणका लागि, सामाजिक न्यायका लागि, महिला हक अधिकारका लागि लडेर आएका पार्टीहरूको सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउँछ भन्ने कसरी लाग्यो त्यो कुरो? हल्ला कसले चलायो? सरकारले थाहा पाएको छैन, मैले थाहा पाएको छैन, कहाँबाट आउँछ त्यो? त्यसकारण सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउन लागि छैन र बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान गरिने छैन। यस्ता अरू पनि हल्ला छन्, तर ती सबै हल्लाहरूका पछाडि म जान चाहन्न। अब अहिलेको अवस्था भनेको, अहिलेको आवश्यकता भनेको हामी एकताबद्ध भएर देशमा सुशासन र विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउन लाग्नुपर्ने बेला हो, गतिशील हुनुपर्ने बेला हो। यसका निम्ति म सिङ्गो सदनलाई हार्दिक आह्वान गर्न चाहन्छु। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 8 बमोजिमको प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। यसै क्रममा आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य पूर्णबहादुर घरती मगरलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 37।
सम्मान्य सभामुख महोदय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सङ्घीयताको आत्माअनुसार आफ्नो संरचना, अधिकारको बाँडफाँड, नीति निर्माण र कार्यान्वयनमा रूपान्तरण गर्न असफल भएको देखिन्छ। मन्त्रालयप्रति जनअपेक्षाहरू धेरै छन्, खास गरी सङ्घीयता कार्यान्वयन, आपूर्ति सुरक्षा, औद्योगिक पूर्वाधार र बजार नियमनमा स्पष्ट र प्रभावकारी दृष्टिकोण अहिले आवश्यकता छ। यस सन्दर्भमा मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। मान्य मन्त्रीज्यू, तपाईँको कार्यकालमा प्रदेशका उद्योग मन्त्रीसँग कतिपटक नीति समन्वय बैठक बस्नुभयो, यसको जवाब चाहन्छु।
मान्य सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। मन्त्रालयको काम कति भयो के भयो भन्ने विषयमा अहिले भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले थुप्रै विषयहरू प्रस्तुत गर्नुभएको छ। त्यसमा उद्योग वाणिज्य मन्त्रालयका पनि अधिक विषय यहाँले सुन्नुभएको होला भन्ने म आग्रह गर्न चाहन्छु। र यहाँको प्रश्नमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्रभावकारी बनाउन सङ्घ, प्रदेश र स्थानीय तहमा सम्पादन हुने कामहरूको समन्वयात्मक ढङ्गबाट सम्पादन गर्ने सङ्घ, प्रदेश र स्थानीय तह ऐन 2077 को दफा 22 मा व्यवस्था भएको विषयमा समितिको बैठकमा कम्तीमा वर्षको एकपटक बस्ने कानुनी व्यवस्था छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रीको अध्यक्षतामा हुने उक्त विषयमा समितिको बैठक आबको भाद्र 14 गते सम्पन्न भएको थियो। यस आबमा सो बैठक आगामी भाद्र महिनाको दोस्रो सातामा सम्पन्न गर्ने गरी तयारी भएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा यो समिति विषयगत समिति सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने राष्ट्रिय समन्वय परिषदमा पेश गर्ने सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध र समन्वय गर्नुपर्ने विषयवस्तुहरू पृष्ठपोषक गर्न उद्योग क्षेत्र हेर्ने मन्त्रालयमा सचिवज्यूहरूलाई सम्मिलित सचिव समन्वय बैठकमा गत आबमा 4 पटक बैठक बसेर विभिन्न विषयमा छलफल समेत भएको कुरा म जानकारी गराउन चाहन्छु। विषयगत समिति एवं सचिव समन्वय बैठकमा भएका निर्णय र सोको कार्यान्वयन सम्बन्धी प्रगति मन्त्रालयको समीक्षा गर्ने र नियमित रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने व्यवस्था रहेको कुरा जानकारी। औद्योगिक पार्कहरू, विशेष आर्थिक क्षेत्र प्राधिकरण।